आज हामी अल्पाधिकार बजार के हो भन्ने बारेमा बुझ्ने प्रयास गर्नेछौँ। अल्पाधिकार बजार भनेको थोरै ठूला फर्महरूले बजारमा प्रभुत्व जमाएको बजार संरचना हो। यस बजारमा समान वा फरक प्रकारका वस्तुको उत्पादन गरिन्छ। एउटा फर्मले मूल्य, उत्पादन वा विज्ञापनमा गरेको निर्णयले अन्य फर्महरूलाई पनि प्रभाव पार्ने भएकोले सबै फर्महरू एक आपसमा निर्भर हुन्छन्। अब यहाँनिर यो जुन अल्पाधिकार बजार भनेको छ, त्यो अल्पाधिकार बजार भनेको बजारको एउटा चाहिँ संरचना हो। जस्तो हामीले चाहिँ बजार संरचना अन्तर्गत पूर्ण प्रतिस्पर्धा बजार, एकाधिकार बजार, एकाधिकारात्मक बजार भने जस्तै यो अल्पाधिकार बजार पनि बजारको एउटा संरचना हो। कस्तो खालको संरचना हो भने यो बजारमा केही मात्रामा ठूला फर्महरूले बजारमा आफ्नो प्रभुत्व जमाएका हुन्छन् वा बजार क्याप्चर गरेका हुन्छन् वा बजारलाई आफ्नो अन्डरमा राखेका हुन्छन्। र यस्तो किसिमको फर्महरूले या त समान किसिमका वस्तुहरू उत्पादन गर्छन् या त फरक किसिमका वस्तुहरू उत्पादन गर्न सक्छन्। जस्तो उदाहरणको लागि समान वस्तु उत्पादन गर्ने जुन अल्पाधिकार बजार छ त्यसमा जस्तो हामीले सिमेन्ट कम्पनीहरू, स्टिल कम्पनीहरू, हैन, सरिया कम्पनीहरू हामीले लिन सक्छौँ भने फरक वस्तु उत्पादन गरेर बेच्ने जुन ओलिगोपोलिस्टहरू छन् तिनीहरू जस्तो यो कार कम्पनीहरू भयो, हैन, त्यस्तै तरिकाले यो पेय पदार्थहरू उत्पादन गरेर बिक्री गर्ने कम्पनीहरू, हैन, जस्तै कोकाकोला, स्प्राइट, फेन्टा जस्ता वस्तुहरू चाहिँ विविध वस्तु, विभेदीकृत अथवा फरक किसिमका वस्तु भए। त्यसरी अल्पाधिकारभित्र समरूपी अल्पाधिकार पनि हुन्छ वा समरूपी अल्पाधिकार बजार पनि हुन्छ या विभेदीकृत वस्तुको अल्पाधिकार पनि हुन्छ। समरूपी अल्पाधिकार भनेको एकै किसिमका वस्तुहरू उत्पादन गर्ने बजार संरचना हो भने विभेदीकृत भनेको चाहिँ फरक फरक किसिमका वस्तुहरू उत्पादन गर्ने अल्पाधिकार बजार हो। अब यो अल्पाधिकार बजारमा एउटा फर्मले गरेको निर्णय, खास गरी केमा गरेको निर्णय भन्दा जस्तो मूल्य, उत्पादन र विज्ञापनमा गरेको निर्णयले अन्य फर्महरूलाई पनि यसले प्रभाव पार्छ। त्यसै कारणले गर्दाखेरि हरेक फर्महरूले एउटाले गरेको एक्सनलाई वा एउटाले गरेको कामलाई अर्कोले नजिकबाट नियालिराखेका हुन्छन्। किन? किनकि एउटा फर्मले गरेको निर्णयले उनीहरूको जुन नाफा छ त्यसमा चाहिँ त्यसले असर पार्न सक्छ। त्यसैले हरेक अल्पाधिकारीहरू एक आपसमा अन्तर्निर्भर रहन्छन्। एउटाले कुनै स्ट्र्याटेजी चेन्ज गर्यो भने अर्कोले पनि गर्नुपर्ने हुन्छ। Oligopoly is a market structure in which only a few large firms dominate the market. These firms produce either homogeneous or differentiated products. Since there are only a few sellers, every firm's decisions regarding price, output, advertising, and production influences the decision of rival firms. Therefore, firms are highly interdependent. अब यसमा हामीले परिभाषा पनि लेख्नुपर्ने हुन्छ। अल्पाधिकार बजार भनेको थोरै ठूला फर्महरूले बजार नियन्त्रण गर्ने र एक फर्मको निर्णयले अन्य फर्मलाई प्रभाव पार्ने बजारको संरचना हो। Oligopoly is a market structure where a few large firms control the market and each firm's actions affect the other firms. अब अल्पाधिकार बजारका विशेषताहरू, Features or characteristics of oligopoly. थोरै विक्रेता, फ्यु सेलर्स। अब यो बजारमा थोरै तर ठुला फर्महरू मात्र रहन्छन्, जसले बजारको अधिकांश भागलाई नियन्त्रण गरेका हुन्छन् वा उनीहरूले आफूले उत्पादन गरेको वस्तुहरूलाई बजारमा चाहिँ धेरैभन्दा धेरै बिक्री वितरण गर्ने प्रयास गर्दछन्। त्यसकारण उनीहरूको सङ्ख्या चाहिँ धेरै हुँदैन, केही मात्र हुन्छ। There are only a small numbers of large firms in the market. Each firm has a significant share of the total market. हरेक फर्मको चाहिँ बजारको आफ्नै हिस्सा हुन्छ। दोस्रो नम्बरको विशेषता छ धेरै खरिदकर्ताहरू, लार्ज नम्बर अफ बायर्स। यो बजारमा विक्रेताहरू केही अथवा थोरै मात्रामा हुने, तर उनीहरूले चाहिँ उत्पादन गरेको वस्तु र सेवालाई खरिद गर्ने उपभोक्ताहरू भने धेरै हुन्छन्। तर उनीहरूले चाहिँ थोरै फर्मबाट वस्तु तथा सेवाहरू खरिद गर्नुपर्ने हुन्छ, हैन। जस्तै उपभोक्ताहरू चाहिँ धेरै हुन्छ अथवा क्रेताहरू धेरै हुन्छ, ती धेरै क्रेताहरूले थोरै केही ठुला फर्महरूबाट उत्पादित वस्तु तथा सेवाहरूलाई उपभोगका निम्ति खरिद गर्नुपर्ने हुन्छ। So there are many buyers in the market, but they purchase products from only a few producers. अर्को विशेषता छ परस्पर अन्तर्निर्भरता। यो ओलिगोपोली मार्केटमा वा अल्पाधिकार बजारमा जति पनि फर्महरू छन् ती फर्महरू एक आपसमा अन्तर सम्बन्धित हुन्छन्। किनभने एउटा फर्मले गरेको मूल्य र उत्पादन सम्बन्धी निर्णयले अर्को फर्मको बिक्री र नाफालाई असर पार्छ। त्यही भएर एउटा फर्मले गरेको कामलाई अर्को चाहिँ फर्मले चाहिँ नजिकबाट निहालिराखेको हुन्छ। किन भन्दा उनीहरूको चाहिँ बिक्रीमा कमी आउन सक्छ र नाफामा पनि कमी आउन सक्छ। र हरेक सेलरको चाहिँ उद्देश्य के हुन्छ भन्दाखेरि आफूले उत्पादन गरेको वस्तुबाट बढीभन्दा बढी नाफा कमाउने र उत्पादन गरेको वस्तुको चाहिँ बिक्री पनि बढी होस् भन्ने चाहना हुन्छ। त्यही भएर एउटा फर्मले गरेको निर्णयले अर्को फर्मलाई पनि प्रत्यक्ष रूपमा चाहिँ असर पार्न सक्छ। The firms are highly independent. A change in the price or output of one firm affects the sales and the profit of other firms. अर्को विशेषता छ प्रवेशमा बाधा, हाई ब्यारियर्स टु इन्ट्री। अब यो अल्पाधिकार बजारमा केही सङ्ख्यामा मात्र विक्रेताहरूको उपस्थिति रहन्छ र ती विक्रेताहरूले उच्च लगानी अथवा पुँजीको उच्च पुँजी लगानी गरेका हुन्छन्, आधुनिक प्रविधिलाई चाहिँ भित्र्याएर वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गरेका हुन्छन् र उनीहरूले प्याटेन्ट राइट पनि पाएका हुन्छन्। त्यस्तै किसिमका कानुनी व्यवस्था र ब्रान्डको प्रभावको कारणले गर्दाखेरि तिनीहरूले बजारमा आफ्नो प्रभुत्व जमाएका हुन्छन्। त्यसै कारणले नयाँ आउने फर्मले पुराना फर्महरूसँग चाहिँ पुँजी, प्रविधि, प्याटेन्ट जस्ता कुरामा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जो चाहिँ नयाँ फर्मका लागि प्राय प्राय असम्भव जस्तै हुन्छ। एक र अर्को कुरा चाहिँ नयाँ फर्मलाई चाहिँ इन्ट्री हुन नदिनको लागि त्यस्ता किसिमका कानुनी व्यवस्थाहरू पनि निर्माण गरिएको हुन्छ, जसको कारणले गर्दाखेरि नयाँ फर्मले अल्पाधिकार बजारमा इन्ट्री हुने चाहिँ मौका पाउँदैनन्। So new firm cannot easily enter in the market because the oligopolist, they have invested the high capitals, sophisticated technology and some legal restrictions also there, and due to their strong brand loyalty, the new firms rarely enter, means there is no entry for the new firms है।
यो कारणहरूले गर्दाखेरि हैन, उच्च पुँजी, आधुनिक प्रविधि, प्याटेन्ट, कानुनी व्यवस्था तथा ब्रान्डको कारणले गर्दाखेरि नयाँ फर्मले चाहिँ बजारमा प्रवेश गर्न एकदमै गाह्रो हुन्छ। प्राय चाहिँ यो पस्न पाउँदैनन्, त्यो बजारभित्र इन्ट्री नै गर्न पाउँदैनन्। अनि अर्को विशेषता छ समान वा विभेदीकृत वस्तु, होमोजेनियस अर डिफ्रेन्सिएटेड प्रडक्ट्स। अब यस्तो बजारमा समरूपी वस्तु पनि उत्पादन हुन्छ र डिफ्रेन्सिएटेड प्रडक्ट वा विभेदीकृत वस्तुहरू पनि उत्पादन हुन्छ। अब समरूपी वस्तु उत्पादन गर्ने जुन फर्महरूको समूह भनेको समरूपी अल्पाधिकार भयो र फरक वा डिफ्रेन्सिएटेड प्रडक्ट उत्पादन गर्ने ओलिगोपोलिस्टहरू डिफ्रेन्सिएटेड ओलिगोपोली भयो। अब यिनीहरूले चाहिँ फरक वस्तु र समान वस्तु दुवै खालका उत्पादन गरेर बजारमा बिक्री वितरण गर्न सक्छन्। जस्तो समान वस्तुमा चाहिँ जस्तो सिमेन्ट, स्टिल कम्पनीहरू भए, फरक वस्तु उत्पादन गर्ने जस्तो मोबाइल कम्पनीहरू भए, कार कम्पनीहरू भए, हैन, यो चाहिँ कोल्ड ड्रिङ्क्सहरू उत्पादन गर्ने कम्पनी भए, यिनीहरूले चाहिँ विविध खालका चाहिँ वस्तु निर्माण गर्छन्। त्यसकारण डिफ्रेन्सिएटेड प्रडक्टहरू हुन् यिनीहरू। The products may be identical, identical समरूपी पनि हुनसक्छ, such as cement and steel, or differentiated such as automobiles, smartphones and soft drinks. यिनी यस्ता किसिमका वस्तु र सेवाहरू चाहिँ अल्पाधिकार बजारभित्र उत्पादन भएर बिक्री वितरण हुन सक्छ। त्यसपछि अर्को विशेषता छ मूल्यमा स्थिरता वा मूल्य स्थिरता। हरेक फर्महरूले मूल्य युद्धबाट बच्न चाहने भएकोले मूल्य सामान्यतया स्थिर रहन्छ। यिनीहरूले चाहिँ यदि मूल्यमा कसैले घटाउने कसैले बढाउने गरेको खण्डमा त्यस्तो किसिमको क्रियाकलापले अल्पाधिकारीहरूको नाफामा त्यसले असर पार्दछ। त्यसैले मूल्य बीच उनीहरूले कम्पिटिसन गर्नु भनेको नै के हो त? मूल्य युद्ध हो वा प्राइस वार हो है। There is no price war at all in oligopoly market because all the firm wants to make their profit high. So that's why they are completely free from the price war. तिनीहरूले चाहिँ प्राइस वार हुँदैन, मूल्यवार हुँदैन, मूल्य युद्ध हुँदैन। त्यसकारण एउटा स्थिर मूल्य कायम गर्छन् र त्यही मूल्यमा आफूले उत्पादन गरेका वस्तुहरू बिक्री वितरण गर्छन्। त्यसकारण price tends to remain stable because firms avoid price wars. They usually follow the pricing decisions of leading firms. एउटा नेतृत्वकर्ता फर्मले वा लिडिङ फर्मले के गर्छ त? प्राइस निर्धारण गर्छ र उसले चाहिँ निर्धारण गरेको प्राइसलाई अरू फर्महरूले फलो गर्छन्। अर्को सातौँ विशेषता छ गैर मूल्य प्रतिस्पर्धा, नन प्राइस कम्पिटिसन। अल्पाधिकार बजारभित्र मूल्यमा कुनै पनि किसिमको प्रतिस्पर्धा हुँदैन। किन? मूल्यमा प्रतिस्पर्धा भयो भने अल्पाधिकारी स्वयंलाई के हुन्छ त? नाफामा ठुलो असर पर्दछ। त्यसैले उनीहरूले प्रतिस्पर्धा गर्दाखेरि वस्तुको गुणस्तरमा, विज्ञापनमा, प्याकेजिङमा, बिक्री पछिको सेवा र नवप्रवर्तन जस्ता कुराहरूमा उनीहरूले प्रतिस्पर्धा गर्छन्, ताकि उनीहरूले चाहिँ आफ्ना वस्तुहरू चाहिँ अरू कम्पनी वा अरू चाहिँ फर्महरूभन्दा चाहिँ फरक देखाउन सकुन्। त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ, तर मूल्य घटाउने कुरामा प्रतिस्पर्धा हुँदैन। Firm compete through advertising, product quality, packaging, after sale service and innovation instead of reducing price. अर्को चाहिँ विशेषता छ आठौँ नम्बरको विशेषता सम्झौताको सम्भावना, पोसिबिलिटी अफ कोलुजन। फर्महरूको मूल्य निर्धारण, उत्पादन सीमित गर्ने र बजार बाँडफाँड गर्ने सम्झौताहरू गर्न सक्छन्। अल्पाधिकारीहरूले चाहिँ आफूले बजारमा नाफा कमाउन, बिक्रीलाई चाहिँ उच्च राख्न मूल्य निर्धारणमा उनीहरू एकजुट हुन सक्छन् वा सहमत हुन सक्छन्। वस्तु तथा सेवाहरूको उत्पादन कति गर्ने, कतिसम्म सीमित गर्ने भन्ने त्यो कुरामा उनीहरूबीच सम्झौता हुन सक्छ। अनि कुन फर्मले कुन बजारमा आफ्नो वस्तुहरूलाई चाहिँ पुर्याउने भन्ने कुराको सम्झौता हुन सक्छ, तर मूल्य घटाउने बढाउने कुरामा चाहिँ उनीहरूबीच चाहिँ प्रतिस्पर्धा हुँदैन। त्यसैले मूल्य निर्धारण गर्दाखेरि पनि उनीहरूले आपसी सहमतिमै गर्छन् कति मूल्य निर्धारण गर्ने भनेर। र अर्को सीमित उत्पादनलाई चाहिँ सीमित गर्ने, कतिसम्म, कसले कति वस्तु तथा सेवाहरू उत्पादन गर्ने, त्यो कुराको सीमा पनि उनीहरू बिच सम्झौता हुन सक्छ। र कसले कुन बजारमा गएर आफ्नो के अरे बजार सम्बन्धी क्रियाकलाप गर्ने भन्ने कुरा सम्झौता गर्न सक्छन्। त्यसैले त्यहाँनिर अल्पाधिकार बजारमा के हुन सक्छ त? सम्झौता हुन सक्ने सम्भावना हुन्छ र गर्नु पनि पर्छ, किनभने सम्झौता गरिएन भने अल्पाधिकारीहरू बिच प्रतिस्पर्धा हुन्छ र जसको कारणले उनीहरूको नाफामा असर पर्न सक्छ। So firm may form agreement or cartel to fix prices, limit productions and share the market in order to earn higher profit. त्यसपछि अर्को 9 नम्बरको विशेषता छ विज्ञापन भन्छ। विज्ञापन भनेको के त? विज्ञापन भनेको आफूले उत्पादन गरेको वस्तुको बारेमा ग्राहकहरूलाई जानकारी दिने र अर्को कुरा के हुन सक्छ भनेपछि आफूले उत्पादन गरेको वस्तुको बिक्री वितरण बढाउने। जब ग्राहकलाई आकर्षित गरेर आफूले उत्पादन गरेका वस्तुको चाहिँ बिक्री वितरण गरिन्छ, गर्दाखेरि उनीहरूले चाहिँ विज्ञापन गर्नै पर्ने हुन्छ। र विज्ञापन गर्दाखेरि बिक्री प्रवर्धन गर्नको लागि, होइन, यसलाई सेल्स प्रमोसन भन्छ। सेल्स प्रमोसन गर्नको लागि, ग्राहकलाई चाहिँ आकर्षित गर्नको लागि र बजार हिस्सा बढाउनको लागि। यसमा जस्तो सीमित क्षेत्रमा उपस्थित भएको कुनै एउटा फर्मले विज्ञापन मार्फत आफ्नो बजारलाई चाहिँ बढाउन सक्छ। त्यसैले हरेक अल्पाधिकारीले आफ्नो विज्ञापनमा चाहिँ धेरै खर्च गरेका हुन्छन् वा धेरै लगानी गरेका हुन्छन्। र आजको समयमा विज्ञापन हरेक व्यावसायिक कम्पनीहरूका लागि यो नितान्त आवश्यक कुरा पनि हो। किन भन्दाखेरि आफूले उत्पादन गरेका वस्तुहरूको जानकारी, खास गरी त्यो क्वालिटीको बारेमा, त्यसको चाहिँ डिजाइनको बारेमा, हरेक कुरामा ग्राहकलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ र जानकारी दिँदाखेरि ग्राहकहरू लाई चाहिँ आकर्षित गर्ने तरिकाले चाहिँ विज्ञापन गर्नुपर्ने हुन्छ र यसका लागि व्यावसायिक कम्पनीले चाहिँ विज्ञापनमा बढी खर्च गर्ने गर्दछन्। Firms spends large amount on advertising and sales promotion to attract and retain customers. र यो लास्टको छ मूल्य नेतृत्व, प्राइस लिडरसिप भन्छ। कहिलेकाहीँ एउटा ठुलो फर्मले मूल्य निर्धारण गर्छ र अन्य फर्मले त्यसलाई अनुसरण गर्छन् है। बजारमा यदि ठुला पाँचवटा कम्पनी छन् भने त्यो पाँचवटा कम्पनीको मध्ये सबैभन्दा ठुलो कम्पनीले वा त्यो अल्पाधिकारीले वा त्यो फर्मले के गर्छ त? मूल्य तोक्छ र उसबाट तोकिएको मूल्यमा अरू फर्महरूले चाहिँ आफ्नो वस्तुहरू बिक्री वितरण गर्दछन्। Sometimes one dominant firm acts as the price leader and other firms follow its pricing decisions. Thank you.